दाइले स्यालेरीको 40%, 40% चाहिँ त्यता दिँदै आउनु भएको छ है, डोनेसन गर्दै आउनु भएको छ।
हजुर।
40% भनेको कति होला दाइ?
40% भन्नाले अराउन्ड त्यही हो, अब 15-20 हजारै पर्ला होइन, 15,000 जति पर्ला, 10-15 हजार पर्ला नेपाली होइन, हङकङ डलर।
अराउन्ड? हजुर हजुर, नेपाली ए Hong Kong dollar भनेपछि अराउन्ड 2 लाख।
कहिले त 20,000 नै पर्न जान्छ होइन, किनभने 20,000 ओभर नै पर्छ, आवश्यक पर्छ, त्यो महिनाको जान्छ।
हजुर हजुर, त्यो आवश्यकता अनुसार होइन है?
किनभने एउटा प्रोजेक्ट एउटा आँखा गर्दा 4-5 लाख खर्च हुन्छ।
हुन्छ हजुर
अब आँखा एउटा मात्रै गरेर भएन, तपाईँको अब फाउन्डेसनको चाहिँ कमिटी मेम्बरहरूलाई चाहिँ ड्रेसहरू दिन पर्यो होइन।
हजुर।
त्यसपछि तपाईँको चाहिँ अब एग्री कृषिमा के अरे उसमा शिक्षामा नि काम गरेको छ, स्कुलहरूलाई युनिफर्महरूको कुराहरू आयो, युरोगार्डहरू, कम्प्युटरहरू, प्रिन्टरहरू होइन, अब भलिबल खेल, अब फुटबलहरू, अनि टेबल टेनिसहरू, बच्चाहरूलाई चाहिँ प्रौढ बच्चाहरूको लागि चाहिँ त्यो के अरे किताबहरू, त्यो हरेक गर्दाखेरि
भनेपछि नै 15,000 20,000 हङकङ डलर भनेपछि त लगभग 2.5 लाख, नेपाली 2.5 लाख भयो होइन?
2.5-2 लाख, 2.5-2 लाख।
भनेपछि दाइको स्यालेरी अराउन्ड 6 लाख माथि रहेछ होइन दाइ?
हजुर
त्यसको चाहिँ 40% चाहिँ गर्दै आउनु भएको छ।
हजुर हजुर।
दाइ अरू तपाईँको त्यो वेबसाइटमा नै हेरेँ होइन दाइ, त्यहाँनिर बच्चाहरूलाई पनि शिक्षामा जो जो चाहिँ होइन अब उनीहरू आर्थिक कमजोरी छ उनीहरूलाई पनि सहयोग गर्दै आउनु भएको छ भन्ने चाहिँ त्यहाँ देखेको थिएँ कि।
हजुर हो,
हजुर, त्यसमा पनि गर्दै आउनु भएको छ है दाइ?
त्यो कन्टिन्यू छ, त्यो पनि कन्टिन्यू छ। अनि स्पेसली खेलकुदमा पनि, जस्तो अन्त्योदय ताइक्वान्डो मिलन अन्त्योदय ताइक्वान्डो डोजाङ भनेर हामीले चितवन पर्सामा खोलेका थियौँ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ त्यो उनीहरूलाई चाहिँ के अरे खेलको इक्विपमेन्टहरू, अनि त्यो म्याटहरू, अनि ताइक्वान्डोको ड्रेसहरू, अनि दुईवटा प्रशिक्षक दिएको थियो।
हजुर
अहिले चाहिँ अब धेरै साल भयो, मैले अहिले चाहिँ बन्द छ, अहिले चाहिँ पठाएको छैन।
हजुर।